आज नयाँ बजेट योजना। योजना आयोगले दिएको 18 खर्बको सिलिङ नाघेर बजेट पेश गर्ने तयारी। नेपाली काङ्ग्रेसले आज पनि अवरोध गराउने। सबै दलहरूको सुदृढ राष्ट्रिय एकता आजको आवश्यकता भएको प्रदेश प्रमुखको भनाई। गणतन्त्रको संस्थागत विकासबाट मात्रै मुलुकलाई सम्पन्न बनाउन सकिने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। काङ्ग्रेस संसदीय दलको बैठक भर्खरै सुरु। गणतन्त्र नागरिकको जीवनशैली भइसकेको प्रचण्डको भनाई। गणतन्त्र दिवसमा राष्ट्रपति रामचन्द्र पौडेलको प्रश्न, सामाजिक न्यायसहितको आर्थिक र सामाजिक समृद्धि सुनिश्चित गर्न किन कठिन भइराखेको छ? गणतन्त्रको संस्थागत विकासबाटै समृद्ध हासिल भएको दाबी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यस्तो घोषणाले गठबन्धनमा खैलाबैला। सहकारी ठगी कार्यदेशलाई अन्तिम रूप दिन बैठक बस्दै 7 सदस्यीय छानबिन समिति गठन। सहकारी छानबिन समितिको क्षेत्राधिकारबारे दलहरूबीच सहमति उन्मुख। गृहमन्त्री रवि लामिछाने निकै ठूलो तनावमा, अनुसन्धानलाई शीघ्रता दिन अदालतको आदेश। रवि लामिछानेलाई गृहमन्त्रीबाट निलम्बन गर्न सर्वोच्च अदालतमा रिट दर्ता। रविको नाम उल्लेख नगरी सहकारी छानबिन समिति बनाउन काङ्ग्रेस तयार। र सत्ताको कुर्चीको मोहले तीन दल लडामती। काङ्ग्रेस र नेकपा एमाले बीच वारकी पारको स्थिति। प्रचण्ड बीचमा कता जान्छन्, कतातिर युटर्न हुन्छन् पत्तै हुन्न। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रो समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको संविधानको संरक्षण र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासबाट नै मुलुकलाई सभ्य, सुखी र सम्पन्न राष्ट्रका रूपमा रूपान्तरण गर्न सकिने उल्लेख गरेका छन्। उनले गणतन्त्र दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गरेका छन्। काङ्ग्रेस सभापति देउवाले नेपाली जनताको त्याग, बलिदान र उत्सर्गबाट प्राप्त यो ऐतिहासिक उपलब्धिको रक्षार्थ सबैले आफ्नो तहबाट जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न आवश्यक रहेकोमा जोड दिएका छन्। उनले लोकतन्त्रको स्थापना र पुनर्स्थापनाका ऐतिहासिक जनआन्दोलनहरूमा देशका थुप्रै होनहार सन्ततिले गौरवपूर्ण सदाहत प्राप्त गरेको उल्लेख गरेका छन्। आफ्नो जीवन उत्कर्ष हुने गर्नुहुने ज्ञात अज्ञात सबै वीर शहीदप्रति गणतन्त्र दिवसका अवसरमा उनीहरूको समर्पण, साहस र बलिदानको स्मरण गर्दै सबै सभापति देउवाले उच्च सम्मानका साथ श्रद्धाञ्जली अर्पण समेत गरेका छन्। नेपाली जनताको अभूतपूर्व त्याग र बलिदानबाट ऐतिहासिक जनआन्दोलन 2062-63 सफल भएको थियो, उनले भने। दर्शक महानुभाव, त्यसैगरी सहकारीको रकम अपचलनबारे बन्ने संसदीय छानबिन समितिको कार्यदेशमा गृहमन्त्री रवि लामिछानेको नाम तोक्नै पर्ने अडानमा काङ्ग्रेस लचिलो बन्दा कार्यदेशमा सहमति भएको छ। हिजो सोमबार बसेको सत्तापक्ष र प्रतिपक्षी दलका शीर्ष नेताहरूको बैठकमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस गृहमन्त्री रविको नाम उल्लेख नगरी कार्यदेशमा गोर्खा मिडिया र गोर्खा मिडियामा अनधिकृत रकम गएको सहकारीको अध्ययन र अध्ययनमा संलग्न देखिएका पदाधिकारीमाथि छानबिन गर्न सहमति बनेको बैठक स्रोतले जानकारी दिएको छ। प्रारम्भमा रविको नाम कार्यदेशमा नराखी नहुने अडानमा रहेको प्रतिपक्षी दलका नेताहरू सत्तापक्षले कम्पन र सहकारीको नाम राख्दा छानबिनमा दोषी देखिए अनुसन्धानको दायरामा आउने गरी व्याख्या गर्ने भनेपछि सकारात्मक भएका हुन्। छलफलमा सहभागी नेपाली काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले समितिको कार्यदेशबारे लगभग सहमति भएको र मङ्गलबार कार्यदेशले टुङ्गो लगाउने बताए। पार्टीको अडान अनुसारको सहमति भयो या मध्यबिन्दुमा सहमति भयो भन्ने बारे उनी प्रवेश गर्न चाहेनन्। कार्यदलका संयोजक कानुन मन्त्री पदम गिरीले प्रश्न त खुलाएनन्, तर कार्यदेशमा गृहमन्त्री रवि लामिछानेको नाम नराख्ने कम्पन र रजिस्ट्रारको सहकारीको नाम राख्ने गरी सहमति भएको घुमाउरो शैलीमा जानकारी दिएका छन्। रातभरमा सहमति भङ्ग हुने त होइन भन्ने जिज्ञासामा उनले भने रातभरमा अग्राख पलाउँदैन। स्रोतका अनुसार संसदीय छानबिन समिति 7 देखि 9 सदस्यीय बनाउने प्रारम्भिक खाका बनेको छ। समितिको कार्यदेशमा गृहमन्त्री रवि लामिछानेको नाम नरहने लगभग पक्का भए पनि भाषाबारे मङ्गलबार 11 बजे बस्ने कार्यदेश टुङ्गाउने कार्यदलले अन्तिम रूप दिने भएको छ।
कार्यदलको बैठक बस्नु अघि सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलको बैठक बस्ने वा शीर्ष तहमा मात्र छलफल पनि हुन सक्ने बताइएको छ। नेपाली काङ्ग्रेसले भने अहिले 10 बजे संसदीय दलको बैठक बोलाइसकेको छ। दलको बैठकपछि कार्यदलको बैठक बसेर कार्यदेशमा सहमति गर्ने, मंगलबार बजेट भाषणमा प्रतिपक्षले अवरोध नगर्ने र सहमति अनुसार बुधबार संसदीय छानबिन समिति गठन गर्ने सहमति भएको देखिएको छ। हिजो सोमबार बेलुका भएको सहमति 3 दिन अगाडिको कार्यदलकै खाका हो। गृहमन्त्री रविको नाम नराख्ने तर कम्पनी र सहकारीको नाम राख्न काङ्ग्रेस नेता ज्ञानेन्द्र कार्कीसहित बसेको कार्यदलको बैठकले सहमति गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी सहकारी बचत अपचनको अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव र प्रतिकूल असर पार्ने सम्भावना रहेको भन्दै उपप्रधान तथा गृहमन्त्रीको पदबाट रवि लामिछानेलाई निलम्बनको आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता अनुपम भट्टराईद्वारा दायर रिट निवेदनलाई सर्वोच्चका रजिस्ट्रार विमल पौडेलले यसअघि दरपेट गरिदिएका थिए। दरपेट आदेशलाई जेठ 9 मा न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले खारेज गरी अधिवक्ता भट्टराईको रिट दर्ता गर्न आदेश दिएका थिए। सोही आदेशलाई टेकेर सोमबार रिट दर्ता भएको हो। रवि लामिछानेले गत वैशाख 10 मा महाधिवक्ता कार्यालयमा निवेदन दिएर आफूविरुद्ध सहकारी बचत अपचलन मुद्दामा उजुरी, जाहेरी, अनुसन्धान तथा अभियोजन भए नभएको जवाफ माग गरेका थिए। जवाफमा महाधिवक्ता कार्यालयले वैशाख 24 मा यहाँ उप हालसम्म कुनै पनि उजुरी, जाहेरी, अनुसन्धान तथा अभियोजन समेत नदेखिएको भन्दै लामिछानेलाई पत्र दिएको थियो। पत्र लेख्ने महाधिवक्ता कार्यालय र महाधिवक्ता दिनमणि पोखरेललाई पनि रिटमा विपक्षी बनाइएको छ। रिट निवेदनको पेशी जेठ 16 गते तोकिएको छ। रिट निवेदक भट्टराईले भने महाधिवक्ता कार्यालयलाई त्यस्तो पत्र लेख्ने कानुनी अधिकार नरहेको जिकिर गरेका छन्। उनले महाधिवक्ता कार्यालयको यस्तो पत्रले संविधान, फौजदारी कानुन र सहकारीमा रहेका बचतकर्ताको न्याय प्राप्त गर्ने आधारलाई सङ्कुचन गर्ने साथै भविष्यमा समेत यस प्रकारको पत्र जारी गरी फौजदारी न्याय प्रणालीलाई कमजोर बनाई प्रभावित गराउन सक्ने कार्य भएको हुँदा अनुसन्धान अभियोजनको जानकारी सम्बन्धमा जारी गरेको पत्रको कानुनी आधार नभएकाले बदर आदेश माग गरेका हुन्। संवैधानिक तथा कानुन अधिकारसँग सम्बन्धित हुने किसिमका कुनै पनि अल्पकालीन अथवा दीर्घकालीन असर पर्न सक्ने तथा फौजदारी न्याय प्रणालीलाई प्रभावित पार्न सक्ने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र राजनीतिक व्यवस्था मात्र नभई शासकीय पद्धति र जीवनशैली भएको बताएका छन्। गणतन्त्र दिवस 2081 का अवसरमा शुभकामना दिँदै उनले समाजका सबै तह र तबकामा गणतान्त्रिक जीवनशैली विकास भई नागरिक तहमा गणतन्त्र संस्थागत भइसकेको जनाएका छन्। गणतन्त्र अरूका अधिकारको सम्मान गर्दै आफ्ना अधिकारको उपभोग गर्ने जीवन पद्धति पनि भएको उनको सन्देशमा उल्लेख गरिएको छ। गणतन्त्रको उपलब्धिका रूपमा जनतामा प्रतिनिधिले संविधान सभाबाट निर्माण गरेको नेपालको संविधान बमोजिम सँगै लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था कार्यान्वयनमा रहेको उनले बताएका छन्। उनले यो व्यवस्थाले नेपालको संविधान बमोजिम समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माणका लागि दिशानिर्देशक रहेको तर्क समेत गरेका छन्। प्रधानमन्त्री दाहालले राजनीतिक परिवर्तनको लाभ तल्लो तहका जनतासम्म पुर्याउन सरकारले नीतिगत, कानुनी तथा संरचनागत व्यवस्थामा समय अनुकूल परिमार्जन गरी कार्य सम्पादन गरिरहेको दावी समेत गरेका छन्। विभिन्न समयमा भएका राजनीतिक आन्दोलन, जनयुद्ध, 2062-63 को ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलन तथा सङ्घर्षका सहितको स्मरण गर्दै प्रधानमन्त्री दाहालले उनीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आज 17औं गणतन्त्र दिवस मनाइँदैछ। नेपाली जनताको सङ्घर्ष, बलिदान र परिवर्तनसँग जोडिएको गणतन्त्र स्थापनाका अवसरमा आज राष्ट्रिय दिवस मनाइँदैछ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको सशस्त्र युद्ध र संसदवादी राजनीतिक दलको शान्तिपूर्ण आन्दोलनको जगमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले आफ्नो प्रत्यक्ष शासन सत्तालाई जनतालाई फिर्ता गर्दै 2063 वैशाख 11 गते तत्कालीन संसद पुनर्स्थापना गरेका थिए। त्यसपछि गठित सरकारबाट भएको संविधान सभाको निर्वाचनबाट निर्वाचित संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते व्यवस्थापिका संसदबाट गणतन्त्र स्थापनाको घोषणा गरेको थियो। यही ऐतिहासिक दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवसका रूपमा मनाइने गरिन्छ। गणतन्त्र दिवसको अवसरमा आज देशभर विविध कार्यक्रम आयोजना गरिँदैछ। काठमाडौँको टोडीखली स्थित सैनिक मञ्चमा गणतन्त्र मूल समारोह समितिले विशेष समारोह आयोजना गर्नेछ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल पनि उपस्थित हुँदैछन्। दिवसका अवसरमा राष्ट्रपति, प्रधानमन्त्री लगायतका उच्च पदस्थका व्यक्तिहरूले शुभकामना दिने भएका छन्।
साथै नागरिकता कृति प्रकरणमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथि अनुसन्धान गर्न प्रहरीले थप 3 दिनको समय पाएको छ। जिल्ला न्यायाधीश यदुराम शर्माको इजलासले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको अदालतका सेरेस्तेदार कैलाश भट्टराईले जानकारी दिएका छन्। यसअघि दुई पटक 3-3 दिन म्याद थपिएको उनीमाथि अनुसन्धान गर्न यसपटक पनि धनुषा जिल्ला अदालतले 3 दिनकै म्याद दिएको हो। प्रहरीले हरेक पटक 5 दिनको म्याद माग्दै आएको थियो। केही दिनदेखि भने उनी अस्पतालमा बसेका छन्। काव्य अस्पतालमा रहेका उनलाई एम्बुलेन्समा राखेर जिल्ला सरकारी वकिलको कार्यालय र जिल्ला अदालत ल्याउने लाने गरिएको छ।